के भन्छन्?
गुड मर्निङ गाइज, फ्रम बुटवलबाट सबैजनालाई welcome छ। अहिले हामी उठेर अब फ्रेस भएर कपडा सपडा लगाउँदैछौँ। अनि केटाहरू बिहान 6 बजी नै उठिसकेको थियो कि, अब रेडी भएर अब यहाँबाट हामी निस्किने है त। सो केटाहरू फाइनली रेडी भइसकेर अब हिँड्नेलाई तयार भइसक्यो है त। सो अब हामी चाहिँ बुटवल जाने यहाँबाट, बुटवल रे लुम्बिनी जाने हो। र एकछिन त्यहाँ घुमेर हामी घर निस्किन पर्ने हुन्छ। अहिले चाहिँ अब हामी यहाँबाट निस्किन थालिसकेका छौँ।
ल केटा, अब हामी निस्किन लाग्यौँ। अहिले हाम्रो बाइकको हालत यस्तो छ। ए बुटवल आउँदा त यस्तो हालत छ यार, झन् मुस्ताङ गयो कस्तो हालत होला होइन। गरिदिउँ त, यता पनि गरिदिउँ।
गरेँ।
ल भयो।
सो अहिले चाहिँ हामी बुटवलको एरियाबाट लुम्बिनी लाग्दैछौँ र केटाहरू पनि रेडी भइसक्यो। अब हामी हिँड्न मात्र बाँकी छ है। ल हेर राइडर केटो उता अर्को छ, उता अर्को छ है। एउटा साथीले भिडियो खिच्दैछ है। ल
स्ट्यान्ड स्ट्यान्ड स्ट्यान्ड। हजुर।
अहिले चाहिँ हामी मेन हाइवेबाट हिँडिरहेको छौँ र सो यो बाटो हिँड्दा हिँड्दा म हुकिसकेँ होइन। हिजो रातभरि 3 चोटि 4 चोटि केटाहरूले हिँडाइरहेको थियो कि, र सेम फेरि अहिले त्यही बाटोमा कुदिरहेछौँ। यताको बाटो चाहिँ बवाल मनपर्छ, मैले कुदाइरहेको हुन्छु होइन, दामी लाग्छ क्या यहाँनिरको बाटो चाहिँ, वाइल्ड छ। सो अब हामी यहाँबाट सिधै लुम्बिनी पुग्नुपर्ने छ होइन, र त्यहाँबाट हामी चाहिँ फेरि घर जाने हो। अहिले हतार नै छ हामीलाई चाहिँ, टाइम चाहिँ कम मात्रामा छ हामीलाई। ल केटाहरूले कुदाएको हेर त, हान्छन् नै हान्छन्। के भयो? के भनेको? अनि के हुन्न कि बिहान त ढुक्क हो के? केटा डराइरहन् के, ट्राफिक लाइटमा रोकेन भनेर झमानिरहन्। मतलब हुन्न बिहान पख फाइन काट्यो नि काट्छ, के गर्नु त, के कुरिराख्नु र होइन। सो वाइल्ड रमाइलो भइरहेको छ। हिजोको निन्द्रा यति मिठो निन्द्रा लाग्यो होइन। हामी बुटवलबाट के भन्छ यो उताको बाटो बनाउँदो रहेछ क्या, बुटवल आउन हामीलाई झन्डै 5-6 घन्टा लाग्यो क्या। बाटोमा वाइल्ड पुरै धुलो डेन्जर खाइयो है। सो अहिले चाहिँ यति बवाल दामी मिठो हावा आइरहेको छ मर्निङको टाइममा होइन। सेम टाइममा अलि दिउँसो भयो भने चाहिँ फेरि डेन्जर गर्मी हुनेवाला छ क्या, हावा पनि टाढा आउँछ। तर अहिले चाहिँ यस्तो मिठो हावा आइरहेछ, फ्रेस फिल भइरहेछ क्या, मर्निङ टाइम भएर पनि होला है। सो कुदाउँदा कुदाउँदा अब हामी केही टाइममा लुम्बिनी पुग्छौँ होला। र अहिले चाहिँ हामी बाइकको ग्यारेजमा छौँ। यो दोस्तको बाइकमा चाहिँ साउन्ड आइरहेछ, त्यही भएर यसो हेर्दैछौँ के भएको रहेछ भनेर। कुदाउनु मजा आएको नि, बबाल मजा, र बस्न पनि मजा आउँछ। सो अहिले चाहिँ हामीले चेन ओइल हालेर मोबिल हालेर अब यहाँबाट फेरि कुद्न लाग्यौँ। बवाल रमाइलो भइरहेको छ, बिहानको टाइम भएर पनि हो है। अहिले चाहिँ हामी फेरि अब चाहिँ 7 किलोमिटर मात्रै छ भन्दै थियो त्यहाँनिर हामीले सोधेको। सो अब हामी छोटो समयमा चाहिँ पुगिहाल्छ होला। उसले भन्दै थियो 7 किलोमिटर छ, अब कति मिनटमा पुग्नुहुन्छ त्यो।
तपाईँको हातमा छ भन्दै थियो क्या, त्यो भैयाले हामीसँग रमाइलो गर्दै थियो। अब चाहिँ हामी केही टाइममा पुगिहाल्छ है त।
हजुर,
हजुर, घुमेर अब लुम्बिनी घुमेर घर जाने।
ए घर चाहिँ कता?
गोराई।
घोराइ।
अर्जुन रावल। अनि बाबाको नाम त तिलक रावर भएछ त। रावरै हो कि रावर नै हो? ए हजुरकै हेरौँ है सर। लाइसेन्स सर।
के गर्नु, अझ स्मार्ट दिएकै छैन।
हजुर ल।
ल केटा हिँड हिँड। हिजोदेखि अहिलेसम्म चेकिङ परेको थिएन क्या, अहिले फाइनली चेकिङमा पऱ्यो होइन। नर्मली अब उनीहरूले आफ्नो फर्मालिटी पुरा त गर्नै पऱ्यो होइन।
ल केटा, हामी अब फाइनल लुम्बिनी आइसक्यौँ, यहाँ एन्ट्री गरिसक्यौँ। अब यहाँ बाइक पार्क गरेर हामी जान्छौँ उतापट्टि।
अहिले चाहिँ हामी लुम्बिनीभित्र घुम्दैछौँ र केटाहरूले टिकट लिएर आइसके। ओन्ली 20 रुपिस ओके
पर पर्सन 20 रुपियाँ। ल
ल टिकट देखाउ त। ल ठिक छ, let's go.
Finally हामीले
अहिले चाहिँ अब ज्याकेट पनि छोडाइदिएको अवस्था छ। सो मिठो हावाको साथमा हिँडिरहेछौँ हामी चाहिँ अहिले। अहिले चाहिँ हामी भित्र पस्न थालेछौँ र तपाईँ यहाँनिर चाहिँ जुत्ता राख्न सक्नुहुन्छ, एउटा बोरा दिनुहुन्छ कतिजनाको लागि भनेर, त्यसपछि भित्र जान मिल्यो। अनि यहाँ चाहिँ उता साइडमा गएपछि तपाईँले टिकट पाउनुहुन्छ, नेपालीको लागि मात्र 20 रुपियाँ। अनि यहाँनिर पनि हेर्न सक्नुहुन्छ क्याटलगहरू, क्याटलग भन्दा पनि त्योहरू राख्दैछ प्राइस ट्यागहरू। अब हामी यहाँबाट भित्र छिर्दैछौँ। अहिले चाहिँ हामी भित्र आइसकेका छौँ र हेर्न सक्नुहुन्छ त्यो चाहिँ मेन मन्दिर र यता हामी वरिपरि घुम्दैछौँ। यो ठाउँमा हेर्न सक्नुहुन्छ धेरैजना तपस्या गर्ने एकदम पिसफुल एरिया छ यहाँ चाहिँ। सो केटाहरू चाहिँ मस्तले घुम्दैछन् है, क्या मिठो हावा आउँदैछ अहिले चाहिँ। अहिले चाहिँ हामी उताबाट मस्तले घुमेर अहिले निस्किसकेका छौँ र अब खाना खानुपर्ने, अब ढिला भइसक्यो है। सो अब हामी चाहिँ बाटोमा त्यस्तो रेस्टुरेन्टहरू नै पाएको छैन क्या। अब उता साइडमा खाने भनेको त्यहाँ अलिकति राम्रो पाउँदैन जस्तो लाग्यो, त्यही भएर अगाडितिर आउनु खोजेको, यता नरहेछ कि होटलहरू। अनि केटाहरू पनि भोकाइसकेको छ, अब खानाको टाइम पनि भइसक्यो नि त। सो बुटवल चाहिँ हामी त्यस्तो साह्रो घुम्न पाएन, अब त्यति ठुलो ठाउँ छ, एक दुई दिनमा एक दिनमा त घुमेर नै भ्याउँदैन क्या। अब अहिले हामी एकछिन मात्र घुमेको, यस्तै 2-3 घन्टा 3 घन्टा जति घुम्यो होला। र अहिले हामी अब खानाको लागि होटलहरू हेर्दैछौँ। सो भिडियोलाई हेरेर इन्जोय गर्दै गर्नुहोस् है। फाइनली अहिले चाहिँ हामी खाना खान थालिसक्यो र खाना ढिला हुने भएको कारणले गर्दाखेरि बिरयानी खाँदैछौँ है। त्यो केटा डेन्जर भोगाइसकेको छ,
भोक लागेको बेला जे पनि मिठो लाग्छ क्या।
लाग्छ। फाइनली अनि हामी चाहिँ साथीलाई छोडेर जाँदैछौँ, ऊ चाहिँ अब यता आफ्नो गाउँमा जाँदैछन्। सो यहाँबाट चाहिँ हामी फेरि अगाडि लाग्दैछौँ। यहाँ चाहिँ अब उसले साथीले भिडियो राख्दै थिए, त्यही भएर धेरै टाइम लाग्यो। अब फेरि हामी यहाँ तुफान कुदेर अगाडि जानुपर्ने। बबाल रमाइलो भयो अनि जस दुःख सुखको कुराहरू पनि भयो होइन। अब हिँड्ने कुरामा त अब कहिले हाँसो हुन्छ कहिले के हुन्छ होइन, त्यो त बब्बालै भयो क्या गाइज है। अहिले चाहिँ हामी यता भालुबाङ आइपुग्नु थालिसक्यौँ। र केटाहरू चाहिँ अगाडिबाट भिडियो पनि खिच्दैछ। सो कस्तो टाइमिङ भयो भन्दाखेरि अगाडि गाडीहरू आइदियो कि डह्रो बबाल दामी भयो है। सो आफ्नै एरियातिर आइसक्यो अहिले हामी चाहिँ फाइनली। जस यता चाहिँ मस्तको हावा लागिरहेको अहिले, बाइक स्पिड भएर पनि होला होइन, मिठो हावा आइरहेको छ क्या। ल भालुबाङ बजारमा आइपुग्यो अहिले चाहिँ। सो फ्युल सकिएको थियो, फ्युल हाल्नु पर्ने हुन्छ, त्यसको लागि चाहिँ हामीहरू अगाडि नै जान्छ होला। अलि उताको पर लामोटे साइडमा छ जस्तो लाग्छ मलाई चाहिँ, त्यही भएर हाल्नुपर्छ फ्युल चाहिँ। सो उता सो चाहिँ पेट्रोलमा के भन्छ पम्पमा गएको डिजल मात्र रहेछ क्या, फेरि अगाडि कुर्नु पर्ने भयो होइन। पेट्रोल चाहिँ पुरै एमबिटी छ है। हेरौँ अब उहाँसम्म त मजाले पुगिन्छ भनेर आशा गरिरहेको छु। अनि शरीर पनि दुख्न थालिसक्यो कि हिजोबाट बाइक कुदा कुदै छ है, त्यस्तो रेस्ट नै खासै गरेन। अब साँझको बेला हो, साँझ पनि मुभीहरू हेर्ने जस्तो भइहाल्यो नि त। अनि त्यो भएको कारणले गर्दाखेरि औडा भइसक्यो थके लागेर। फाइनली हामी चाहिँ पेट्रोल हाल्ने ठाउँमा आइसक्यो। फ्युल चाहिँ हाल्नै पर्ने हुन्छ। कस्तो औडा गर्मी यार त। दाइ हजारको एकछिन ल। फ्युल चाहिँ डेन्जर खायो, हिजो 1500 हालेको, फेरि अहिले हजारको हाल्नुपर्ने अवस्था आइसक्यो। त्यसो पेट्रोल घट्ने चान्स छ कि कसो छ दाइ?
बढ्छ त।
अझ बढ्ने चान्स छ? गाह्रो छ होइन?
डिजल महँगो छ यार, पेट्रोल भन्दा।
हो नि?
यो त माथि पुग्छ हेर्ने हो। डिजलभन्दा माथि पुग्छ, त्यसपछि घट्यो भने बिस्तारै घट्ने हो।
हो के हो के हो यार, गाह्रो छ।
भन्न सकिन्न। अर्कैको देशमा राम्रो के हो त्यो।
स्कुलको बस त सबै यहीँ भरिरहेको त। ए ल फाइनली पेट्रोल पनि हाल्यो होइन। अब चाहिँ मजाले कुद्न पाउँछ, समस्या हुँदैन। सो केटाहरू चाहिँ अगाडि गइसकेका छन्। साथी चाहिँ अब यहीँ गइहाल्यो, अर्कै लागिरहेको अहिले फेरि। अब सँगै आएको उताबाट ऊ यहाँ छुटिहाल्यो नि त भालुवाङमा, अनि हामी मात्रै कुटिरहेछौँ। उनी चाहिँ भोलि मात्र आउने रे। सो हामी चारजना तिनजना चाहिँ गइरहेको छौँ अहिले। पेट्रोलको रेट चाहिँ बढाइ बढिसक्यो, औडा भइसक्यो है। अब 1500ले बुटवल त भरे आउनु पनि गाह्रो होला, समस्या आइसक्यो क्या। के गर्नु अब, आशा छ पछितिर अब बिस्तारै घट्न सक्ला भन्ने। त्यही त हो, महँगाइ सबै कुराहरू बढिरहेको छ, गाह्रो छ आफ्नै देशमा गरेर खान पनि। के गर्नु अब, एक एक बुढाएपछि त अब कराउँदै हिँड्नु पऱ्यो नि त होइन, नै त निन्द्रा लाग्छ। ए के भन्छ, भालुबाङ सकेर लमै आउनु थालिसकेका छौँ। सो केटाहरू चाहिँ हल्का अगाडि कुरेका छन्, म फ्युल हाल्दै थिएँ नि त, अनि उनीहरूले जाऊ भन्दै थिए। सो मिठो हावा चाहिँ आइरहेको छ, तर एकदम तातो पनि छ क्या, हपक हपक बनाइरहेको क्या, यो पिचको राप पनि आइरह, औडा छ त्यही भएर पनि। केटाहरूसँग भेट भयो है, यिनीहरू उता रुकिरहेको रहेछन्। चलाउँदा चलाउँदा मजा पनि आयो, थकाइ पनि लागिसक्यो है। र भिडियोलाई हेरेर रमाइलो गर्दै गर्नु। सो रेलमा चाहिँ डेन्जर गर्मी छ है, हावा नआउने भइदियो त औडा गर्मी हुन्थ्यो, हावा आउँछ नि त, त्यही भएर चाहिँ अलि शीतल छ। नै त भने त यस्तो ठाउँमा त 1-2 मिनट रुक्न पनि सकिन्न क्या, औडा गर्मी छ क्या, 2-4 मिनट कुर्यो भने त फेरि पसिनाले औडा बनाइहाल्छ फेरि। अब लम्या आउन मात्र 5 किलोमिटर बाँकी छ। वाइल्ड हुँदैछ है केटा हो, वाइल्ड चलाउँदा चलाउँदा यस्तो मस्त आइरह, त क्या दिन्छ धुवा उडाएको। सो तपाईँहरू पनि घुमिरहनु भएको हुन्छ होला होइन, यसो यताउता हुन्छ नि त। तर यो सिजन घुम्ने चाहिँ अब हो या होइन होइन, गर्मी चाहिँ डेन्जर हुन्छ। तर त्यस्तै हो, अब घुम्ने कुराहरू त जब टाइम मिल्छ त्यो बेला घुम्दा बेस्ट भन्छु म त। अब किनभने सिजन खुल्न थाल्यो भने अब ठाउँ अनुसार त ठिकै हो। जस्तो अब लुम्बिनीमा त अब सिजनमा यस्तो अथवा अफ सिजनमा यस्तो भन्ने हुँदैन नि त। अब त्यही हो कि अब अलिकति राम्रो टाइममा गयो भने चाहिँ न चिसो न गर्मी हुने समयमा गयो भने अब त्यस्तो समस्या हुन्न भन्ने मात्रै हो।
भिडियो हेरेर इन्जोय गर्नुभयो होला आशा गर्दछु। भेट्नेछौँ हामी नेक्स्ट भ्लगमा। See you.